तपाईँ र हामी एक्लै एक्लै लडौँ, होइन एक्लै एक्लै
गठबन्धनमा यत्रो
गठबन्धन छोड्नुहोस्, तपाईँलाई हामी ठुलो गठबन्धन छोडेर आउनु, तपाईँलाई एक सिट पनि नजित्ने, एक ठाउँमा पनि एक्लै
है। तर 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 सुन्नुहोस्, तर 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 सुन्नुहोस्, पहिला पहिला सुन्नुहोस्, तर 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 विगतमा के हो, सुन्नुहोस् सुन्नुहोस्, तर थोरै ठाउँमा महाकाली सन्धि कसले पास गराएको?
एक्लै आउन तपाईँलाई एक सिट पनि के मार्ने वडा सदस्य
केपी ओली। महाकाली सन्धिमा पार्टी फुटेको होइन?
तपाईँको शेरबहादुरले होइन, शेरबहादुर होइन प्रधानमन्त्री, उसले गरे प्रतिपक्षमा थिएन, तपाईँ हो राष्ट्रघाती, तपाईँ हो कि तपाईँ
पार्टी फुटेको हो कि होइन? पार्टी वास्तवमा महाकाली सन्धिमा कोही अपराधी छ भने, कोही अपराधी यदि महाकाली, सुन्नुहोस्, महाकाली सन्धि बेठीक हो भने केपी ओली बेठीक हो।
हो, तपाईँ कोशी बेच्ने, तपाईँ गण्डकी बेच्ने, तपाईँ महाकाली बेच्ने, तपाईँ
वामदेव र केपी ओली अलग भएको होइन?
कसरी हुने, कसरी हुने?
ल त महाकाली पञ्चसद परियोजनाको बारेमा त्यही बेलामा तपाईँको पार्टी फुटेको होइन?
तपाईँ होइन प्रधानमन्त्री शेरबहादुर होइन हो त, होइन तपाईँ, होइन तपाईँ होइन सरकारमा
केपी ओली त पास गराउन लाग्नुभयो नि हाउसमा त। त्यसैले अब झुटो कुरा नबोल्नुहोस्, नेपाली जनता मान्नेवाला छैन।
झुटो तपाईँले बोल्नुभयो, शेरबहादुर हो प्रधानमन्त्री
र पत्रकार मित्रहरू तपाईँहरू पनि अब जसले झुटो बोल्छ त्यसको पर्दाफास गर्नुहोस्। अब झुटो बोल्नेलाई एमाले अहिलेसम्म झुटो बोल्दै ठग्दै नेपाली जनतालाई भोट लिएको छ।
हो, पर्दाफास गर्नु काङ्ग्रेस ठग,
एमाले एमसीसी हामीले पास गरे, हामी त भन्छौँ कहाँ, तर उहाँहरूको आँट छ, अहिले पनि ठग्दैछ नेपाली जनतालाई नि। भोलि चुनावमा फेरि ठग्छ नेपाली जनता, सावधान नेपाली जनता, कि ठग्न पाइन्छ? आफू सुरु गर्ने अनि त्यसपछि भन्ने कि हामी यसको विपक्षमा छौँ।
लाजै छैन। अब यो सुरु तपाईँको पाला हो के
हो, लाज एमालेलाई छैन, हो लाज एमालेलाई छैन। सही कुरा भन्नुभयो, हामी त भन्न सकिरहेको थिएनौँ।
सम्झौता तपाईँले पाला गरेको एमसिसी तपाईँले पाला
एमाले पार्टी लाजै नभएको पार्टी हो, एमाले पार्टी लाजै नभएको पार्टी हो, जसले हरेक चोटि झुट बोल्दै तपाईँको असुलिरहेको छ कि।
पेन्सन काण्ड पजेरो काण्ड गरेकै काङ्ग्रेस हो, पेन्सन पजेरो काण्ड काङ्ग्रेसले गरे हो।
ए तपाईँको अब पनि लिम्पिया धुराको नाउँमा भोट माग्ने, किताब लुकाउने, अनि त्यसपछि किताब लुकाउने, अनि त्यसपछि भोट माग्ने।
किताबहरू किताब अहिले तपाईँ
त्यसैले नेपाली जनता एमालेसँग सावधान। तपाईँ केपी ओलीले आफै भनिसके, केपी ओलीले आफै भनिसके।
होइन ए महेन्द्रजी यता सुन्नुहोस्, यता म मन्त्री, परराष्ट्र मन्त्रालयको कार्यभार सम्हालेको मन्त्री म हुँ।
हो त त्यसो भए तपाईँले प्रस्ताव गर्नुभएको, तपाईँ हो भने तपाईँ झुटो बोल्दै हुनुहुन्छ।
तपाईँ हो, तपाईँ सुन्नुहोस् त्यसमा होइन तपाईँ अलि सभ्य हुनुहोस् न, सभ्य हुनुहोस्।
हो, हाउसमा आइसकेको छ त्यो कुरा।
सब के हो भने सुशील कोइरालाको क्याबिनेटको मन्त्री म हुँ, सुशील कोइरालाले नै राख्नुभएको यो।
एमसीसी राष्ट्रको हितमा छ। नेपाली काङ्ग्रेस एमसीसीलाई राष्ट्रघाती सम्झौता मान्दैन, त्यसैले एमसीसी को हामी पक्षमा छौँ। एक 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 पहिला सुन्नुहोस्।
हामीले संयुक्त राष्ट्रसङ्घको बडापत्रबाट हामी कहीँ विचलित त छैनौँ। हामीले सार्कलाई रिभाइभ गर्न सकेका छैनौँ, एक्टिभ गर्न सकेका छैनौँ यत्रो समयसम्म, र त्यसका लागि ट्र्याक टु च्यानलहरू हामीले प्रयोग गर्न सक्यौँ कि सकेनौँ, यी कुराहरू छन्। र यी सबै कुराको राष्ट्रिय सहमति र एकताबद्ध भएर गर्नुपर्ने ठाउँमा नीतिहीन, सिद्धान्तहीन, गन्तव्यहीन गठबन्धनका साथ जो निर्वाचनमा गइँदैछ, निर्वाचन पहिले नै गठबन्धन कोalition गभर्मेन्टको कल्पनाका साथ जो गरिँदैछ, स्थानीय तह जस्तो होइन यो। र नीति सिद्धान्त व्यवहार हामी समाजवादको पूर्वाधार कसरी निर्माण गर्छौँ, समाजवादतर्फ हामी कसरी जान्छौँ, हामीले राष्ट्रिय पुँजी कसरी निर्माण गर्छौँ, रोजगारी कसरी सिर्जना गर्छौँ, हामी फलाम खानी उद्योग, हामीले फलाम खानीलाई त्यही बेला हामीले 3 वर्षको कार्यकालमा सुरु गर्न खोज्यौँ, अहिले कहाँ हरायो त्यो? अनि हाम्रा जलस्रोतहरू, हाम्रा प्रकृति र संस्कृतिमाथि हाम्रो जुन एक विरासत छ र सम्पन्नता छ, त्यसलाई हामीले कसरी सेल गर्ने र राष्ट्रिय पुँजी निर्माण गर्ने, यसतर्फको ध्यानभन्दा वित्तीय गठबन्धन, नीति सिद्धान्तको गठबन्धन, वित्तीय गठबन्धन, वित्तीय स्वार्थको गठबन्धन तपाईँले थाहा नै पाउनुभयो। राजस्वका दर फेरबदल गर्न अनाधिकृत व्यक्ति गएकै हो, हामीले ठोक्काका साथै भनेका छौँ, हामीले त्यो छानबिन समितिमा नि भनेकै छौँ, दावा गरेकै छौँ, जसको प्रत्यक्ष प्रभाव फलाम उद्योगहरूमा देखिया छ, सेनिटरी प्याड उद्योगहरूमा देखिया छ, अनि टाइल उद्योगहरूमा देखिया छ, चाउचाउ उद्योगहरूमा देखिया छ, पाम आयल पामिलियनहरूमा देखिएकै छ। र हामीले भन्छौँ कल डिटेल हेरौँ, कल डिटेल हेर्न सत्तापक्ष मानिरहेकै छैन। यो यस कारणले देखिन्छ कि हाम्रो अर्थतन्त्र अहिले हामीले छोड्दाखेरि 11-12 महिनालाई वैदेशिक मुद्राको सञ्चित प्रशस्त थियो, अहिले 2-3 महिनालाई नहुने हो कि भन्ने धौधौमा हामी छँदैछौँ। छिमेकमै भएका परिघटनाले हामी अलिकति सशङ्कित हुने अवस्थामा छौँ। र यसैले अब त्यति मात्रै होइन, सत्तापक्षकै शीर्षस्थ नेताहरू भन्न थाल्नु भएको छ कि हामी ब्ल्याक लिस्टमा मनी लन्ड्रिङको कारणले पर्न सक्ने त्यो सम्भावना छ भने उहाँहरूले भनिसक्नु भएको छ। त्यसैले यस्तो थ्रेट छ, यस्तो चुनौती छ, यी सबै कुराको सामना गरेर हामी नेपाललाई विश्वसनीय, अन्तर्राष्ट्रिय स्तरमा विश्वसनीय बनाउन चाहन्छौँ। आर्थिक रूपमा हाम्रा विकासशील राष्ट्रमा जानको निम्ति युएनले हाम्रै पालामा जो तीव्र विकास भएका 10 मुलुकमध्ये नेपाल असाध्यै अगाडि नै छ।
भनेर उसले आफैले सिफारिस गर्यो, हामीले गरे होइन। त्यो ठाउँमा थियौँ कोभिडको कारणले र कोभिडको कारणले हामी यस्तो ठाउँमा पऱ्यौँ। तर पनि हामी एउटा पनि PCR test हाम्रो देशमा हुँदैन थियो, तर हामीले अहिले सयौँ ठाउँमा हामीले PCR test गर्न सकिने कोभिडका निम्ति तयारीको अवस्थामा जाने अवस्थामा हामी भयौँ। र अहिले तपाईँले देख्नुभयो 5 लाखभन्दा बढी कोभिसिल्ड भ्याक्सिनहरू त डेट एक्सपायर भने 24 लाख भ्याक्सिन कहाँ हरायो थाहै छैन, उहीँ कम्पनीमै कमिसन कसले लियो, हामीले त संसदमै उठाएका छौँ। यस्ता कुराहरू उठाउनु भनेको अब त्यो उग्र हुनु होइन, यो त बडा शालीनतापूर्वक सत्ता पक्षलाई सचेत गर्नु, संसदको ब्युटिफिकेसन कायम गर्नु हो। यी कुराहरूका साथ अब हामी निर्वाचनमा राष्ट्रियतालाई, राष्ट्रिय सार्वभौमिकता, स्वाधीनतालाई सबल बनाउने, विकासलाई तीव्र गति दिने, रोजगारी सिर्जना गर्ने, मैले अघि उल्लेख गरेका विषयहरूमा सहमत हुने सबैसँग हाम्रा ढोका खुला छन्। मूलतः हाम्रो खुट्टामा उभिएर हामी एकल प्रतिस्पर्धामै जान चाहन्छौँ र सबैसँग मिलेर जाने कुरामा फेरि हामी खुला नै छौँ। यति नै कुरा अहिले राखेँ, साथीहरूको जिज्ञासापछि कुरा गरौँ।
अनि गठबन्धन के, गठबन्धन कसरी हुन्छ, कसरी जाला त?
भनिसकेँ मैले,
बन्दैन गठबन्धन?
गठबन्धन त बन्दैन, हामी सहकार्य तालमेलका साथ जान सक्छौँ।
त्यसमा ठ्याक्कै मलाई के बताउनु, तपाईँहरूले अब भावी प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीलाई किन अगाडि सारिरहनु भएको छ, कारण के?
उहाँले नेपाललाई नयाँ युगमा प्रवेश गराउनु भयो, किनभने लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्रमा वैदेशिक सैन्य छ, त्यसलाई हटाउनुपर्छ भन्ने सङ्कल्प प्रस्ताव मैले 3 पटकसम्म राखेँ, तपाईँलाई थाहा होला, म नै हुँ। र त्यो सङ्कल्प प्रस्ताव सूचीमा आइसकेपछि पनि हटाइयो। म सभामुखलाई के भनौँ, उहाँलाई मैले दोष दिनु पर्दैन, तपाईँ नै मूल्याङ्कन गर्नुहोस्। हटाइयो र मैले नै कल्पना गरेको थिएँ कहाँ उहाँले संवैधानिक संशोधन गर्दा संसदले कता गडबड गरेर मेरो देशको एक टुक्रा जग्गा पनि तलमाथि पर्छ चिन्तित थिएँ। उहाँले नै भन्नुभयो कि सत्यमेव जयते कि सिंहमेव जयते भनेर भन्नेछु। त्यस्तो प्रधानमन्त्री अहिलेसम्म
कस्तो शास्ति दिनुभयो, प्रेसलाई दिनुभयो, धेरै संवैधानिक निकायहरू डिजल्भतिर जानुभयो, डेमोक्रेटिक इन्स्टिट्युसनहरूलाई समाप्त गर्न जानुभयो। हुँदा हुँदा नेपालकै राष्ट्रिय एकता र अखण्डतालाई पनि आफ्नो वचनबाट बोलीबाट धरापमा पार्न कोसिस गर्नुभयो र लास्टमा लाखौँ जनता सडकमा ओर्लिए र यो सरकार नहटाइकन नेपाली जनता सडकबाट घरमा जान्न भनेर आन्दोलन गरेपछि उहाँ हट्न बाध्य हुनुभयो। त्यसैले अब अर्कोचोटि फेरि असफल भइसकेका प्रधानमन्त्रीजीले फेरि हाम्रा मित्रहरूलाई भन्न चाहन्छु कि अर्को बरु तपाईँ आफ्नै पार्टीबाट अर्कोलाई बनाउनुहोस्, प्रपोज गर्नुहोस्, तर उहाँको छैन। र अहिले नेपाली काङ्ग्रेसको नेतृत्वमा जुन गठबन्धनको सरकार छ त्यो हाम्रो नेपाली काङ्ग्रेस लगायत गठबन्धनका सबै पार्टीहरूले निर्णय गरिसकेका छ। अब गठबन्धनको मोडेलमा हामी छौँ। अब चुनाव मलाई लाग्छ भाद्र, अहिलेकै पेपरहरूमा भाद्र 8 गते समानुपातिकको प्रक्रियाहरू सुरु हुन्छ, धेरै दिन छैन अब। त्यसैले अब यो अल्मलिने कामै छैन। र यो सरकार एक वर्षको छोटो अवधिमा वास्तवमा यो 3 वर्षमा गर्न नसकेका कामहरू गरेर देखाएको छ। पुँजीगत खर्च कम भयो, बढी भयो, योभन्दा पनि मलाई लाग्छ यो सरकार जुन बनेको थियो त्यो पहिलेकै सरकारको बजेटमा यो सरकार बनेको थियो, यसको आफ्नो केही योजनाहरू थिएन। अहिले भर्खर बजेट ल्याएको छ, अब कामहरू सुरु हुन्छ, द्रुत गतिमा कामहरू सुरु हुन्छ। तर यो सरकारले ठुल्ठुला कामहरू गरेको छ। चैत वैशाखभित्र सबै नेपालीलाई कोभिडको भ्याक्सिन दिन्छु भनेर सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको सबैलाई पुर्याउनु भयो, कोही बाँकी छैन। छ भने अहिले गएर लिए पनि हुन्छ। त्यत्रो ठुलो स्थानीय निकायको चुनाव हुन्छ कि हुँदैन? चुनाव भयो भने कहीँ तपाईँको वामदेवले गराएकै जस्तै फेरि एकपक्षीय चुनाव होला कि त्रास थियो। तर निष्पक्ष चुनाव हाम्रा प्रतिपक्षी मित्रहरूले पनि संसदमा धेरै बोली नरहनु पर्ने जस्तो सर्वसम्मत सबैलाई स्वीकारी डेमोक्रेटिक सिस्टम अनुसार अहिलेका सम्माननीय प्रधानमन्त्री गृहमन्त्रीजीले स्थानीय निकाय सम्पन्न गर्नुभएको छ। मलाई लाग्छ स्थानीय निकायको डेमोक्रेसीको एउटा ठुलो आधार स्तम्भ फेरि स्थापित भएको छ। संसदको चुनाव फेरि भइरहेको छ र अहिले नागरिकता विधेयक जो 16 वर्षदेखि अट्केको थियो, नेपालकै संविधान अनुसार बाउ नागरिक हुने, आमा नागरिक हुने, छोरा नहुने, पहाड र मधेस दुवै ठाउँमा जनताहरू त्राइमाम थिए। त्यो म अहिले सफलतापूर्वक सहमतिमा अहिले अगाडि बढाएको छ। एमसीसी पास नभएको भए के हुन्थ्यो भन्नुहोस् त? तपाईँको गोजीमा पैसा भएर पनि श्रीलङ्का जस्तो तपाईँले डिजल पेट्रोल किन्न सक्नुहुन्थ्यो? आज त जब राम्रो पोजिसनमा छ, देश छ, सरकार छ, अनि सांसद मित्रहरूलाई पनि कमसेकम दुई चार पैसा बढीमै भए पनि डिजल पेट्रोल किनेर गाडी चढ्न पाइरहनु भएको छ। श्रीलङ्काको हालत भएको भए के हालत हुन्थ्यो? श्रीलङ्काको हालतबाट शेरबहादुर देउपाको नेतृत्वको गठबन्धनको सरकारले नेपाललाई बचाउनु भएको छ। Thanks गर्नुपर्छ, प्रतिपक्षीहरूले पनि thanks गर्नुपर्छ। हो, विगत 3 वर्षमा बिगारेका आर्थिक व्यवस्थाहरू, आर्थिक सिस्टमहरूलाई सम्हाल्न टाइम लाग्छ। यो आगामी निर्वाचनमा फेरि नेपाली काङ्ग्रेसको नेतृत्वमा बहुमतको सरकार बन्दैछ, उसले फेरि 5 वर्षमा तपाईँको राम्रो सुधारका कामहरू गर्छ। तर हामी झुटो बोल्दैनौँ, ट्रेन ल्याउँछौ भन्नुभयो, खै आयो ट्रेन? आजको पनि सभामा देखिरहेको थिएँ त। ट्रेन त नेपाली काङ्ग्रेसकै नेतृत्वको सरकारले उद्घाटन गरेछ जनकपुरमा त। ग्यास कहाँ गयो? ग्यास
उद्घाटन गरेर
कहाँ गयो? ग्यास त घर घरमा ग्यास। पानी जहाज भन्नुभयो, पहिला पनि कुनै बेला पञ्चायत कालमा पनि समुद्रमा नेपालको झन्डा जहाज हुन्थ्यो कि?
थिएन, थिएन,
पहिला हुन्थ्यो, सामान सामान ओसार्ने पसार्नेमा थियो।
कानुन थिएन,
तर तपाईँले भन्नुभयो जहाज ल्याउँछु, तपाईँको कार्यालय खोल्नुभयो, अनि कहाँ गयो त्यो कार्यालय? कहाँ छ त्यो जहाज? कुन ठाउँमा चलिरहेको छ? अनि अस्ति तपाईँको त्यो के भन्छ भने यो हनुमन्ते खोलामा जहाज चल्यो, हिजो अस्ति तपाईँको मनोहरा खोलामा चल्यो जस्तो लाग्छ मलाई। तपाईँकै अफिस पनि जहाज चलाउने अवस्था भइसकेको थियो अरे नयाँ अफिसमा। त्यसैले नेपाली जनतालाई भ्रममा पारेर जुन 3 वर्ष शासन गर्नुभयो, नेपाली जनताले बुझिसक्यो। भन्नुभयो मैले लिम्पिया धुरा हो, फेरि तपाईँको राष्ट्रवादको नाममा नेपाली जनताको भोट ठग्न कोसिस गरिरहेको छ। तपाईँले किताब त छाप्नुभयो, किताब किन बाँड्नु भएन? किन पुर्याउनु भएन? किन त्यत्रो किताब छापेर पैसा खर्च गरेर कसको इसारामा कसलाई सेवा गर्नुभयो? कहाँ गयो नेपाली जनताको राष्ट्रियता?
थाहै रहन्छ मलाई।
हो, मलाई थाहा छैन, कुनै कुनै स्कुलमा मैले किताब देखिनँ त, कहाँ गयो त्यो किताब? अनि तपाईँको पालोमा न उत्तरसँग राम्रो सम्बन्ध हुने न दक्षिणले विश्वास गर्ने, कोसँग विश्वसनीयता कायम गर्नुभयो? ठिक छ, हाम्रो नेपालको उत्तर र दक्षिणमा हामी वास्तवमा सौभाग्यशाली पनि छौँ कि दुईटा विशाल मित्रहरू चाइना र भारत छ त। तपाईँको त्यो बेलामा कसैसँग सम्बन्ध भएन। अनि विकासको भन्नुभयो, के गर्नुभयो विकासको? कहाँ कुन सडक बन्यो, कुन ठाउँको बन्यो? तुइन हटाउँछु भन्नु हटिसक्यो न। तपाईँले परराष्ट्र नीति ब्यालेन्स गर्न सक्नुभयो न आर्थिक अवस्था राम्रो कायम गर्न सक्नुभयो। कमसेकम यो सरकारले छोटै अवधिमा भए पनि मलाई लाग्छ श्रीलङ्का हुनबाट बचाइदिएको त ठुलो कुरो। एमसीसी आयो भने नेपालको यो पशुपतिको मूल भट्ट पनि गोरा आउँछ अरे। एमसीसीको तार जहाँ जहाँबाट जान्छ त्यो सबै अमेरिकनको नाउँमा हुन्छ अरे, त्यहाँ तल सेना बस्छ अरे, घर घरमा सेना बस्छ अरे, अमेरिकन सेना कहाँ छ,
तपाईँको प्रचण्डले भने हो, तपाईँको अहिले कोलिसन पार्टीले
कुन ठाउँमा छ? पशुपतिको मूल भुट को छ? भएकै मान्छे हो कि त्यो अमेरिकनहरू छ? मित्र, यो झुटो कुरा गरेर,
त्यही भट्ट हटाउने भने
झुटो कुरा गरेर किन हटाउनु भएन भट्ट?
भट्ट
कोसँग षड्यन्त्र गर्नुभयो? ल ठिक छ, हामी भट्ट हटाउन चाहँदैनौँ, तपाईँ किन हटाउन सक्नु भएन? 3 वर्ष तपाईँको सरकार थियो त।
तपाईँको प्रचण्डले
त्यसैले अब झुटो कुरा बोलेर नेपाली जनतालाई ठग्ने कोसिस नगर्नुहोस्। जसरी 30 वर्ष पञ्चायतले राष्ट्रियताको नाउँमा, निरङ्कुश पञ्चायती प्रजातन्त्रको नाउँमा ठग्यो नेपाली जनतालाई। आज कहाँ छ राजा, कहाँ छ पञ्चायत व्यवस्थाका? तपाईँले जसरी ठग्नुभयो, अब तपाईँले 20 वर्षसम्म फेरि शासनमा एमाले फर्किन्छु भने त्यो आँट नगरे हुन्छ। नेपाली जनतालाई 20 वर्षसम्म तपाईँले अब ल्याउँदैन। कहाँ चुनाव जित्नुहुन्छ तपाईँ? जानु गठबन्धनको सर्वे गर्नुहोस्, हेर्नुहोस् कहाँ गर्नुहुन्छ। यो त तपाईँको 200 सिट स्थानीय निकायमा आएको छ। यो कारणले आएको छ कि धेरै ठाउँमा जिल्लाहरूमा स्थानीय निकायमा गठबन्धन भएन, सबै पार्टीले आफ्नै आफ्नै लड्यो, त्यो भएर तपाईँको 200 सिट आइदियो त। 5 दलीय गठबन्धन यदि वडासम्म गएको भए 10 सिट आउने थिएन। हो, तपाईँको 1 सिट यो गठबन्धनको कारणले एमालेको 1 सिट आउँछ। केपी ओलीजीको सम्भावना छ, त्यो पनि राप्रपासँग तपाईँ गठबन्धन गर्नु हो भने, नभए त्यो त कुनै हालतमा तपाईँ अब नेपाली जनतालाई गरेको घात
महेन्द्रजी, तपाईँ जस्तो कङ्ग्रेसको सहमहामन्त्री हावादारी कुरा गर्नु सुहाउँछ भने
होइन, हावादारी होइन। ऋषिजी ऋषिजी ऋषिजी, म तपाईँ पहिले म तपाईँलाई भन्छु नि, म भन्छु नि, म अहिले म भने तपाईँ निर्वाचन आयोगको अपडेट लिनु न, मैले बिना रेकर्डको भनेको छैन।
ल एमालेको एक सिट केपी शर्मा ओली जित्यो भने तपाईँ के गर्नुहुन्छ? होइन, राजनीतिबाट सन्यास भन्नुहोस् ल, भन्नुहोस् भन्नुहोस्, सन्यास होइन, तपाईँ सन्यास छोडिदिनुहोस्, मूल्याङ्कन छोड, जनता के गर्छ अहिले भन्न सक्छ?
निर्वाचन हो केपी, मैले भने केपी ओलीजी बल्ल बल्ल जित्ने सम्भावना छ, बाँकी कोही ठाउँमा तपाईँ लिनु न, निर्वाचन आयोगको अपडेट लिनु न। कहाँ मैले त्यसो भनेको हावादारी? जानुहोस् निर्वाचन आयोगमा किताब लिएर आउनुहोस्, हेर्नुहोस् हाम्रो गठबन्धनको कति मत छ।
त्यो दिवा सपना हुन्छ क्या, दिवा सपनाको कुरा नगर्नु
ल फेरि अनि गठबन्धनको मत जसले आफूलाई दिएको छ त्यो दिवस सपना हुन्छ?
होइन। तपाईँ जनतालाई चाहिँ अहिले नै गुमराह नराख्नुहोस् क्या, जनताले तपाईँलाई हरायो भने के गर्ने?
मैले भने नि होइन होइन, ग्यारेन्टी यसको लागि छ कि नेपाली जनता 5 दलीय होइन
तपाईँलाई हरायो भने के गर्ने? तपाईँ त्यो ग्यारेन्टी लिन सक्नुहुन्छ? तपाईँले भनेको कुरो जनताले मान्नु, तपाईँले भनेको जनताले मान्नु तपाईँको कहाँ
मानिसक्यो। यो निर्वाचन आयोगमा भोट हाली स्थानीय निकायमा हालिसकेको छ नि त। मैले आफै थोरै भनेको छु। निर्वाचन आयोगबाट तपाईँ किताब किन्नुहोस्, 5 दलीय गठबन्धनको भोट हेर्नुहोस्, एमाले कहाँ जित्दैछ मलाई भन्नुहोस् ल। म भोलि फेरि प्रोग्राम राख्नुहोस् ल,
ल राख्नु, ल बहस गर्नु ल।
भोलि राख्नुहोस् फेरि। त्यसैले कोही छैन, एक दुई ठाउँ होला, एक दुई ठाउँ होइन, त्यही त भन्छु ल।
अब दुई ठाउँमा आउनुभयो तपाईँले।
त्यो पनि राप्रपासँग, मैले भने नि राप्रपासँग मात्रै, राप्रपासँग गर्नुभयो भने एक दुई ठाउँ होला, नभए यसपालि बहुमत, अत्यधिक बहुमत, धेरै बहुमत, मलाई लाग्छ यस्तो अवस्था हुन सक्छ एमाले शून्यतिर पनि जान सक्छ है, गठबन्धनको कारणले शून्यतिर जान सक्छ। किनभने हरेक मोर्चामा उहाँहरूले सफल हुनुभएको छ। नेपाली जनता यसपालि उहाँहरूलाई भोट हाल्ने पक्षमा हुनुहुन्न। नेपाली जनताको मुड हेरिरहेको छु नि म त, त्यसै थोरै भने हो र।
स्वतन्त्रको पनि लहर छ है।
आउन सक्छ, आउन सक्छ, बरु स्वतन्त्र एक दुई ठाउँमा जित्ला, एमाले जित्दैन। त्यो मैले भने नि निर्वाचन आयोगको अपडेट जुन छ त्यसअनुसार भनेको। तपाईँहरू पत्रकार मित्रहरू हुनुहुन्छ, मैले भनेर हुँदैन नि, तपाईँहरू केलाउनु न, हेर्नु न।
होइन, गठबन्धन हुन्छ भने के आधार? काङ्ग्रेसको महामन्त्री गगन थापाले भन्नु गठबन्धन हुँदैन, 100 सिट मात्रै
एउटा कुरा के बुझ्नु भने महामन्त्रीजीले गठबन्धन हुँदैन, महामन्त्रीजी गठबन्धनको कार्यदलमै काम गरिरहनु भएको छ। तपाईँहरूलाई जानकारी गराउँ, सिट बाँडफाँडमै महामन्त्रीजी हुनुहुन्छ। त्यसैले पहिला उहाँले भन्नुभएको होला हिजैको गठबन्धन, सुन्नुहोस् न, गठबन्धनको कार्यदलमै महामन्त्रीजी हुनुहुन्छ।
होइन। हिजोको अन्तर्वार्ता मसँग जनता जान चाहन्छ
गठबन्धन लगभग तपाईँ 90% टुङ्गिसक्यो ल, 90% टुङ्गिसक्यो, 10% मात्रै बाँकी छ।
90% कङ्ग्रेसले कति सिट पाउँछ? कङ्ग्रेसले कति सिट पाउँछ भन्नुहोस् तपाईँ।
आइरहेको त 10% बाँकी छ नि, 10% बाँकी छ नि, 10% बाँकीको रिजल्ट आइसकेपछि भनिहाल्छु नि त। त्यसै
जनता त गठबन्धन र यो एमाले सबैसँग वाक्क दिक्क भएका छन्, हामीलाई स्वतन्त्र चाहियो भनिरहेछन् नि त।
हेर्नुहोस्, एउटा कुरा के छ भने यो जनता अहिले पनि गठबन्धनैसँग छ। 3 वर्ष एमालेको कार्यकालको कारणले राजनीतिक दलहरूसँग जनताको वितृष्णा जस्तो देखियो।
त्यसो भए त एक्लै
3 वर्षको कार्यकालमा उहाँहरूले राम्रो चलाउन नसकेको कारणले, तर अहिले 1 वर्षमा हामीले जनतालाई आशा जगाएका छौँ कि जनतालाई अहिले हामी भरोसा जगाएका छौँ।
स्थानीय निर्वाचनमा त त्यो देखिएन नि,
देखियो त पहिला पनि
स्वतन्त्रहरूले धेरै लहर आएको
पञ्चायतकालमा नानीमिया दाहालले जितेका थिएन, जितेको थियो त।
भनेपछि जनताको तपाईँ जनताको अवमूल्यन गर्दै हुनुहुन्छ।
यता होइन सुन्नुहोस्, एक दुई ठाउँमा होइन होइन होइन, मैले भने एक दुई ठाउँमा जनताले आफ्नो मत प्रयोग गर्छ, विशेष अधिकार गर्छ नि। यसको मतलब एक दुई ठाउँमा स्वतन्त्र जित्दैमा तपाईँले यो दलप्रति अविश्वास हो भन्न पाउनु भएन नि।
जनताले दलले गरेको जुन एकदम विकृतिहरू छ नि त्यसप्रति जनता वाक्क दिक्क भएको छ, यसमा के भन्नुहुन्छ?
छैन, एउटा 753मा स्थानीय निकायमा स्वतन्त्र कति जितिया छ? 4 12 12 12% अनि 88,
12%। 88 त सबैको भागभन्डा हो, सबैको भागभन्डा।
अनि फेरि 88 त दलीय व्यवस्थामाथि विश्वास छ नि त। मैले भने जनताको विश्वास अहिले पनि दलीय व्यवस्थामा छ, खालि एमाले माथि छैन कि,
165 सिटमा
बस त्यति हो, एमाले माथि छैन।
काङ्ग्रेसको कति सिट हो? 165 सिटमा 75 सिट हो भन्ने हल्ला आइरहेको छ।
अहिले मैले भने नि हाम्रो लगभग 100 सिट हामी भनेका छौँ होइन, 100 सिट भनेका छौँ, 90को हाराहारीमा हुन्छ हाम्रो,
50 सिट भन्ने पनि हल्ला छ। माधव कुमार
90 काङ्ग्रेसले पाउँछ।
90 हाराहारीमा हुन्छ हाम्रो।
नेपाल र प्रचण्डले भन्नुभएको छ अरे कि 75 सिटभन्दा काङ्ग्रेसलाई कुनै हालतमा दिने होइन, नै पनि गठबन्धनभित्र छ।
होइन सुन्न, उहाँ हाम्रो गठबन्धनको नेता हो, उहाँहरू भनिरहनु भएको छ 75 सिटभन्दा बढी दिँदैनौँ, हामीले भनेका छौँ 100 सिट, मिलाइजुलाएर हेर्नु न। त्यसैमा
नत्र माओवादीलाई फेरि 40% दिएर एमाले लान्छु भन्दैछ नि त, के भन्नुहुन्छ?
एउटा कुरा गर्नुहोस्, माओवादीलाई जति दिनु परे पनि हामी दिएर यो गठबन्धनभित्रै राख्छौँ हामी।
भनेपछि तपाईँहरू 50 सिट मात्रै हो।
अहिले एउटा कुरा, माओवादीलाई जति दिनुपर्छ माओवादीलाई सन्तुष्ट गरेर हामी राख्छौँ, माओवादी बाहिर जाँदैन, त्यो विश्वास दिलाउँछु
जस्तो यहाँले एमसिसीको कुरा गरिहाल्नुभयो, त्यो एमसिसी चाहिँ सबैभन्दा धेरै राम्रो छ पनि भन्नुभयो। तपाईँले जनतामा गएर एकजना जनताले सोध्नु भएको छ एमसिसी ठिक हो कि बेठिक हो भनेर?
जनतालाई।
बुझ्नु भएको छ एकजना जनताले ठिक हो भनेर तपाईँले?
एउटा कुरा, नेपाली काङ्ग्रेसले 165 निर्वाचन क्षेत्र र 330 मा गएर एमसिसी को बारेमा जनतासँग तपाईँको एक महिनाको प्रशिक्षण दिएर राय गरेको छ कि जनता यदि एउटा कुरा होइन सुन्न, यदि एमसिसी ठिक
तर त्यो कुरा सुनिएन।
कहाँ कहाँ दियो प्रशिक्षण?
ल एमसिसी यदि ठिक नभएको भए, जनताले ठिक नभनेको भए त आज के हाल हुन्थ्यो भन्नुहोस् त? हामीलाई सरकारमा रहन दिन्थ्यो?
तपाईँको एजेन्डा एमसिसी नै थिएन स्थानीय निर्वाचनमा।
तर जनताको भनाइ के छ भन्दाखेरि विदेशीको भक्ति गाएर नेपालमा शक्ति आर्जन गर्ने प्रयास गर्यो काङ्ग्रेसले भनेको छ।
के भन्नु?
विदेशीको भक्ति गाएर नेपालमा शक्ति आर्जन गर्ने काम गर्यो काङ्ग्रेसले भनेको छ।
काङ्ग्रेस सुन्नुहोस्, काङ्ग्रेस आफै बलियो छ, अरूको शक्ति लिएर आर्जन गर्नुपर्ने आवश्यकतै छैन।
त्यही भएर
तर सुन्नुहोस्, काङ्ग्रेसको अरूको शक्ति लिएर अरू पार्टीको तपाईँ भन्नुहोला, काङ्ग्रेसलाई जनताले आफै यति माया गरिदिएको छ। हो, अहिलेको अवस्थामा जति डेमोक्रेटिक कन्ट्रीहरू छन्, छिमेकी मित्रहरू छ, सबैसँग समन्वय गरेर अहिलेको अवस्थामा विश्व राजनीतिमा जानुपर्ने आवश्यकता छ। त्यसैले सबैसँग मित्रता छ हाम्रो, तर शक्ति हाम्रो आफ्नै हो।
मैले यसैमा थप्दिन चाहेँ, हिजोको दिनमा काङ्ग्रेसको त्यत्रो वीर इतिहास पुग्यो काङ्ग्रेस, आज गठबन्धनको लागि यत्रो सिट आयो, यो कुरा त लाज मर्दो लाग्दैन कुरा तपाईँलाई?
सही हो, सही हो, सही हो।
हिजोको दिनमा काङ्ग्रेस एक्लै लड्यो होइन,
म मित्र भनौँ, म मित्र भनौँ, म मित्रलाई भन्न चाहन्छु, अहिले तपाईँ र हामी एक्लै एक्लै
एक लाख बैशाखी
अनि गठबन्धनमा यत्रो सिट
लडौँ, होइन होइन, ल एक्लै एक्लै है, तर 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 सुन्नुहोस्, तर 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 सुन्नुहोस्, पहिला पहिला सुन्नुहोस्, तर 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 विगतमा के भयो सुन्नुहोस्, तर एमाले विगतमा के भयो, हामी एक्लै लड्यौँ, एमाले गठबन्धन गर्यो, थाहा पाउनुभयो कि भएन?
लडौँ। तपाईँलाई हामी ठुलो छोडेर आउनु, तपाईँलाई एक सिट पनि नजित्नु, एक ठाउँमा पनि एक्लै एक्लै आउन तपाईँ एक सिट पनि के मारे ठाउँ ठुलो छ। गठबन्धन ठाउँका
त्यसैले म तपाईँलाई भन्न चाहन्छु, एक्लै एक्लै सुन्न, ए मित्र सुन्नुहोस्,
एक सिट पनि
तर मैले यसैमा जोड दिन
एक्लै एक्लै
उहाँले भन्नु एमाले एक सिट पनि जित्दैन, तपाईँ के भन्नुहुन्छ?
सुन्नुहोस्, एक्लै एक्लै भन्नु हो नि स्थानीय निकायमा
उहाँ एक्लै लड्न आउनु, तपाईँ एक सिट पनि जित्नुहुन्न भन्दैछ,
ल एक्लै जित्दा हाम्रो एक सिट जित्दैन काङ्ग्रेसले, उहाँले भन्नुभयो।
तपाईँ जित्नुहुन्न ल।
एउटा कुरा मैले भन्दिनँ, तपाईँ त्यहाँ गएर निर्वाचन आयोगमा लिनु न किताब,
डडेलधुरामा पनि तपाईँ आउनुहोस् एक्लै, तपाईँ पनि जित्नुहुन्न ल।
मैले यसैमा
किताबमा तपाईँ
किताब किन्न के अप्ठ्यारो भयो?
निर्वाचन आयोग भन्छ
तपाईँ काङ्ग्रेस यति कमजोर भयो कि एक्लै लड्नु नसक्ने भयो।
यहाँले जस्तो निर्वाचन आयोगको उदाहरण दिइराख्दा चाहिँ पहिले त जनताको भावना बुझ्नु पर्यो नि।
तपाईँ आफ्नो अभिव्यक्तिबाट
म त
जनताले आफ्नो भावना प्रकट गरिसकेको छ, जनताले भावना प्रकट गरेकोलाई निर्वाचन आयोगले लिपिबद्ध गरेको छ।
जनताले आफ्नो भावना प्रकट गर्नलाई निर्वाचन
त्यो निर्वाचन आयोगमा त जनताकै भावना छ नि।
तपाईँ सक्नुहुन्छ एक्लै चुनाव लड्न, उहाँले त च्यालेन्ज।
एक्लै एक्लै लडोस्, ल एक्लै,
हामी एक्लै काङ्ग्रेस ठाउँको ठाउँ आओ, हामी दुई तिहाईभन्दा बढी ठाउँमा काङ्ग्रेसलाई राजनीति छोडिदिनुहोस् ल।
एक्लै लडेर, एक्लै लडेर,
ठाउँमा काङ्ग्रेसलाई हामी एक्लै
एक्लै लडेर त कति आयो? 200, हाम्रो कति छ? 348।
तर
अब आफ्नो अभिव्यक्तिबाट
के कहाँ हाम्रो त्यसमा स्थानीय निकायमा कहाँ गठबन्धन भएको छ?
कहाँ छैन तपाईँ वडा सदस्य
थोरै ठाउँमा। ए तपाईँलाई थाहै छैन।
अहिलेको कुरा छोड्नुहोस्, अब उहाँले च्यालेन्ज दिनुभएको छ, उहाँको उ दिनु नि त, एक्लै लड्न
हो, तर सुन्नुहोस्, किनभने एमाले आफ्नो कुरामा आराम राख्दैन भन्ने एमाले किन भन्दाखेरि विगतमा पनि भन्यो एक्लै एक्लै, तर विगतमा उहाँले गठबन्धन गर्नु हो। काङ्ग्रेसलाई एक्लै लडाउने, उहाँ गठबन्धन गर्ने, अनैतिक लास्ट टाइम भयो नि त।
यसलाई कसरी गठबन्धन भन्ने क्या? गठबन्धनमा 5वटा दल छ, 3वटा त कम्युनिस्टै सिद्धान्त बोकेको छ, तपाईँको सिद्धान्तै मिल्दैन, यसलाई कसरी गठबन्धन भन्ने?
त्यही त
म भनौँ एउटा कुरा भनौँ, मित्र भनौँ, सिद्धान्तको
मिलेर खाउँ भने तरिका होइन र।
सुन्नुहोस्, कम्युनिस्टको कुरा भन्छ नि सिद्धान्त, यदि सिद्धान्त एउटै हो भने 21वटा कम्युनिस्टको पार्टी किन?
होइन, काङ्ग्रेसको भन्न खोज्नु भएको,
सुन होइन, किन? म भन्छु उहाँलाई, तपाईँले सिद्धान्तको कुरा गर्नुभयो भने एउटा नेपालमा एउटै कम्युनिस्ट पार्टी बनाएर देखाउनुहोस्, एउटा अध्यक्ष बनाएर देखाउनुहोस् ल। ए दोकान 20वटा खोल्ने, दोकान 20वटा खोल्ने तपाईँले, अनि त्यसपछि तपाईँले अनि सिद्धान्त एउटै छु भनेर भन्ने, सब दोकान बन्द गर्नुहोस्, एउटा को हुने? प्रचण्ड अध्यक्ष हुने कि माधव नेपाल हुने कि केपी ओली हुने?
तर कम्युनिस्ट बिग्रे पनि त काङ्ग्रेस सुध्रिन सक्थ्यो नि त।
तपाईँहरूको नि राप्रपासँग वैचारिक मेलचाल छैन है, वैचारिक छैन।
हामी त सुध्रेकै छौँ,
तपाईँहरू किन गठबन्धन गरिरहनु भएको छ? आरोप त उहाँलाई लगाउनु।
हामी त सुध्रेकै छौँ, त्यही भएर त नेपाल अहिलेसम्म तपाईँको राम्रो अवस्थामा छ त।
अहिले त्यहाँ बोल्नुहुन्छ।
हामी सुध्रेर नेपाललाई अहिले जोगाइराखेका छौँ, यसको राष्ट्रियता जोगाएको छौँ, आर्थिक अवस्था जोगाएको छौँ, विकास निर्माण अगाडि बढाएको छौँ।
कसरी राष्ट्रियता जोग्यो? चुनाव जनतालाई सुविधा बढाएर कसरी राष्ट्रियता जोग्यो?
Thank you, thank you.
नयाँ जनतालाई सुविधा दिएर कसरी राष्ट्रियताको अर्थ बचाउनु
धन्यवाद।
तपाईँहरू पनि सानो काङ्ग्रेसको लाइनमा हुनुहुन्छ,
अब यो धन्यवाद साथीहरू।
काङ्ग्रेसको पुरानो 69वटा राष्ट्रघात यो जनतामा छताछुल्ला हुनेवाला छ।
लाइनमा हुनुहुन्छ।
बहस
कसरी कसरी तपाईँहरू
छलफलले हामीलाई अनुशासित बनाउन पनि सिकाउँछ, जिम्मेवार बनाउन पनि सिकाउँछ। साथीहरूका गम्भीर प्रश्नहरूप्रति मेरो ध्यान आकर्षण भएको छ। मैले अघि नै निवेदन गरिसकेँ, नेकपा एमाले यो मार्क्सवाद लेनिनवादमा विश्वास गर्छ, जनताको बहुदलीय जनवादमा विश्वास गर्छ, संविधानवादमा विश्वास गर्छ, शक्ति पृथकीकरणको सिद्धान्तमा विश्वास गर्छ। यो अहिलेको गठबन्धन वित्तीय गठबन्धन हो, सिद्धान्तहीन गठबन्धन हो, नीतिहीन गठबन्धन हो। यसले एउटा पूर्व हिँड्छ, अर्को पश्चिम हिँड्छ। त्यस
तपाईँहरूको राप्रपासँग सिद्धान्त मिल्छ
म तपाईँलाई त्यही भन्दैछु, राप्रपासँग हाम्रो सिद्धान्त पनि मिल्दैन, नीति पनि मिल्दैन, तर कतिपय कुरा
भने चुनावी तालमेल किन गर्नुहुन्छ त?
तालमेल र गठबन्धन फरक कुरा हो। सिद्धान्त गठबन्धन उहाँहरू चुनाव अघिदेखि उहाँले भनिरहनुहुन्छ हामी 20 वर्ष 25 वर्ष गर्छौँ भनिसकेपछि
अलग भए पनि कुरो त आखिर चुनाव जित्ने नै हो नि, सत्ता प्राप्त गर्ने नै हो नि।
उही हो, शब्दमा मात्रै फरक छ, तालमेल गठबन्धन उही हो, शब्दमा मात्रै फरक छ।
चुनाव जित्ने यो महेन्द्र यादवका लागि होला, थुतुनो चिलाएर बोल्नु एउटा सभ्यताका साथ बोल्न जान्नु पर्यो नि।
तपाईँ नरहिकन सबैतिर भन्नुहुन्छ।
अनि एउटा कुरा के महेन्द्र यादवको लागि होला, तर फरक के हो भने नेपाली काङ्ग्रेसले एसपीपी अर्को ढङ्गले गर्दैछ। यही एसपीपीको काण्डले यस्तो पनि हुनसक्छ, बिचैमा उहाँहरू भड्खला परेर छोड्यौँ भनेर एसपीपीले गर्दा भने गठबन्धनका टुक्रा टुक्रा पार्ने उहाँ नेपाली काङ्ग्रेसको बीपी काङ्ग्रेस छैन, नेपाली काङ्ग्रेस राष्ट्रिय परिषद छैन, उहाँहरूका पनि दोकान दोकान छन्।
एसपिपी भएकै छैन, एसपिपी भएकै छैन, अहिले पनि तपाईँ झुटो बोल्दै हुनुहुन्छ। एसपिपीको एसपिपी भएकै छैन,
त्यसैले उहाँहरू
तर
उहाँ झुटो बोल्दै हुनुहुन्छ,
भरे पछि गठबन्धन गर्दै हुनुहुन्छ।
एसपीको प्रस्ताव गर्ने नेकपा एमाले हो, प्रचण्ड तत्कालीन परराष्ट्र मन्त्री 2019मा।
असभ्यतापूर्वक प्रस्तुत नहोस्, सभ्यतापूर्वक प्रस्तुत। हजुर,
अनि 2019मा नेकपा एमाले एसपी प्रस्ताव गरेको होइन, नेपालमा एसपीपी चाहिन्छ, सैनिक गठबन्धनमा जानुपर्छ नेपाल भनेको होइन।
होइन नि, होइन होइन होइन, एसपिपी भएकै उहाँहरूकै पालामा सुरु गरेको म छु।
झुटो बोल्दै हुनुहुन्छ। तपाईँलाई सबैलाई थाहा छ नि, झुटो बोल्दै हुनुहुन्छ।
म तपाईँ
तपाईँ केपी ओलीले आफै भनिसके, केपी ओलीले आफै भनिसके।
होइन होइन, ए महेन्द्रजी यता सुन्नुहोस्, यता म हुँ मन्त्री, परराष्ट्र मन्त्रालयको कार्यभार सम्हालेको मन्त्री म हुँ।
हो त त्यसो भए तपाईँले प्रस्ताव गर्नुभएको, तपाईँ हो भने तपाईँ झुटो बोल्दै हुनुहुन्छ।
तपाईँ हो, तपाईँ सुन्नुहोस् त्यसमा होइन होइन, तपाईँ अलि सभ्य हुनुहोस् न, सभ्य हुनुहोस्।
हो, हाउसमा आइसकेको छ त्यो कुरा।
सब के हो भने सुशील कोइरालाको क्याबिनेटको मन्त्री म हुँ, सुशील कोइरालाले नै राख्नुभएको यो, सुशील कोइरालाले नै राख्नुभएको डकुमेन्ट ल्याएर
कुकुरहरूलाई भन्ने
तपाईँले अपोज किन गर्नु भएन त्यति बेला?
हेरे हुन्छ। तर कुरा के हो भने सुशील कोइरालाले राख्दा पनि, सुन्नु न, सुशील कोइरालाले राख्दा पनि आइपिएसको अङ्ग थिएन।
तपाईँले किन अपोज गर्नु भएन?
म इमान्दारितापूर्वक बोल्छु, सुन्नुहोस् सुन्नु सुन्नु, आइपिएसको अङ्ग थिएन।
तर 2019मा त थियो।
आइपिएसको अङ्ग कहिलेसम्म थिएन भने जब अमेरिकी राष्ट्रपतिले अब आइपिएसको अङ्ग भने 13 पछि भने 5 देखि सुरु भएको नि त। हामी यो एमसिसीमा 5 देखि सुरु भएको, अल्पविकसित देशहरूलाई सहयोग गर्नु पर्यो नि अमेरिकाले भनेर भनिसकेपछि सुरु भएको सैद्धान्तिक रूपमा। जब आइपिएसको अङ्ग भयो हो भनेर भनिसकेपछि हामीले नै अध्ययन गरेर यसलाई होल्ड गऱ्यौँ, हामीले होल्ड गरेर हामी मानेनौँ।
हिजो एमसिसी टेबल गर्ने नेकपा एमाले, एसपीपी प्रस्ताव गर्ने नेकपा एमाले, नागरिकता विधेयक ल्याउनको लागि मरिमेट्ने नेकपा एमाले, अनि आज पानीमाथिको ओभानो नेकपा एमाले।
होइन होइन, एमसिसी एमाले होइन, एमसिसी पनि शेरबहादुरजी र प्रचण्डजी हुँदै सुरु भएको।
प्रचण्डजीको प्रक्रियादेखि, प्रचण्डजीको पालोदेखि एमसिसी सुरु भएको, केपी ओली
एसपी पनि उहाँहरू नै हो। यो असभ्यता, यो असभ्य नहुनुहोस् है, सभ्य हुनुहोस्, डेमोक्रेसी यस्तो हुँदैन।
हुँदै आएको अगाडि, केपी ओली हुँदै
एमसिसी पनि उहाँहरूले हो, एसपी पनि उहाँहरूले हो। खालि एमसिसी हामीले के गरेको भने जस्ताको तस्तै बताइदिउँ। अब संसदमा ल्याउनु पर्ने भएपछि केपी ओलीले संसदमा बोलेको रेकर्डै हेर्नुहोस्। यो अविच्छिन्न उत्तराधिकार संस्था हो सरकार, अघिल्लो सरकारले ल्यायो, मैले संसदमा ल्याइदिएको छु। कृष्ण महरा हुँदा पनि गर्ने के हो तपाईँ गर्नुहोस्, अनि अग्नि सापकोटा तपाईँले किन होल्ड गर्नुभएको छ, फेल गरे नि गराउनुहोस्, पास गरे नि गराउनुहोस्, संसदमै भन्नुभएको छ नि त।
केपी ओली प्रधानमन्त्री हुँदा दुई सिट हमला इन्टरभ्यूमा उहाँले भन्नुभएको छ एमसिसी हामीले पास गर्छौँ भनेर भन्नुभएको छ।
हो
त्यो अहिले पनि तपाईँ इन्टरनेटमा गएर खोज्नुभयो भने प्राप्त गर्न सक्नुहुन्छ।
होइन, एमसिसी त अविच्छिन्न उत्तराधिकार संस्था
ऋषि धमलाले सोध्नु भएको छ त्यति बेला एमसिसी
सही हो।
होइन।
पास गर्छ
उहाँले मलाई पनि सोध्नु भएको छ, मैले भनेको नि रेकर्ड हेर्नु न, त्यही भनेको छु मैले। यो संसदको बिजनेस हो। अब सभामुखले होल्ड गर्नुभएको छ, सभामुखले ल्याउनु भयो भने त्यही बेला निर्णय हुन्छ, हाम्रो पार्टीले निर्णय गरेको छैन भनिसकेको छु मैले।
भनेपछि एमसिसी नागरिकता विधेयक सबैमा एकमुख होइन त सबै दल?
होइन होइन होइन, कहिले एकमुख थियो भने यो वैवाहिक अङ्गीकृतको 7 वर्षको सम्बन्धमा राज्य व्यवस्था तथा सुशासन समितिले पास गरेर जुन ल्याएको थियो संसदमा फुल हाउसमा, त्यो त्यति बेलासम्म हाम्रो सहमति नै थियो। काङ्ग्रेसले पनि कराए पनि मानेकै थियो।
ए
सत्ता पक्ष प्रतिपक्ष भए पनि यम अधिकारी र
अनि सुन्नु न,
खगराजी, जस्तो सुन्नु साथी एकछिन
अनि अर्को कुरा म तपाईँलाई के बताउँ भने नागरिकता पाउनुपर्छ भन्ने कुरामा भरे हामीले अध्यादेश ल्याएको हो नि, त्यो त सही हो।
खगराजी, जस्तो खगराजी मैले एउटा कुरो भनिदिन्छु, जस्तो एसपिपी पारित गर्ने तयारीमा हो शेरबहादुर देउवा सरकार, यसलाई अगाडि बढाउने हो
यसले एसपिपी हामी मान्दैनौँ भनेन नि, पत्र पठाउँदाखेरि त्यो पत्र देऊ भनेर संसदले माग्दा त भनेन।
भन्नु। यहाँ
उसले एसपिपीको नाममा सुन्नु सुन्नु,
उहाँले भन्नु
एसपिपीको नाममा गर्दैनौँ, अर्कै नाममा गर्छौँ, कन्टेन्ट त्यही हो भनेर त लेखी पठाएको छ, नत्र पत्र ल्याउनु पऱ्यो नि संसदमा।
आउनु, त्यसपछि आउनु।
त्यस कारणले संसदमा आउनु पर्यो, संसदले मागिरहेछन्।
एसपी ल्याएको होइन, एसपी ल्याएको होइन, एसपी लाने बेलाको कुरा होइन।
त्यस कारण एक दिन यस्तो हुनेछ कि उहाँहरूको दुर्घटनामा पर्नुहुनेछ।
होइन, दुवैजना संविधान
त्यो ठिकै छ नि,
होइन, यहाँ त देशप्रति मिलीभगत गरेको देश थियो। उहाँ सिसिटिभी फुटेज र यम अधिकारी साटाए जस्तो मिलीभगत गरे जस्तो देखियो।
होइन? किन ए बाबा, तपाईँले महाप्रसाद अधिकारीलाई एम अधिकारी भन्नुभएको भने 2073 सालमै म नेकपा एमालेमा छैन भनेर उहाँले लेखेर दिएकै पत्र छ। अहिले जबरजस्ती
कहिले बझाङको, कहिले बाजुराको, कहिले डोटियाको, कहिले खोटाङको।
खोटाङ खोटाङ एकको यम अधिकारी
अनि बाबा त्यो कुरासँग उहाँले होइन भन्नुभएको छ, हामीले होइन भनेका छौँ।
आखिर कहाँको अब हामीले खोज्नुपर्ने जनतालाई तपाईँले
तपाईँहरू खोज्नु न त्यो कुरा। तर सिसी फुटेजको कुरा त मैले भनेको छु। सिसी फुटेजको कुरा त रिभाइभ जो गरियो त्यो रिभाइभ गर्दाखेरि त्यो गाडी पनि त्यहाँ छ। अनि त्यो कल डिटेल देऊ भन्दाखेरि नमान्ने मानबहादुर विश्वकर्मा, शक्ति बस्ने, देवगुरु हुनुहुन्छ नि, हामी त माग गरिरहेछौँ, छानबिन गर्नु परेन। एम अधिकारी, महाप्रसाद अधिकारी अहिले पनि म सङ्गठन विभागको सदस्य छु, आउनुहोस्, म प्रमुख छु, आउनुहोस् मेरो पार्टी कार्यालयमा। एम अधिकारी, महाप्रसाद अधिकारी अर्थ योजना विभागको सदस्य हो भने म उहाँले होइन, म सङ्गठन विभागबाट राजीनामा दिन्छु। अनि तपाईँलाई यत्रो कुरा भन्दाखेरि नपत्याएर दुनियाँले बाहिर भनेको कुरा
होइन, त्यो त जनता समक्ष ल्याउने जिम्मेवारी त हजुरहरूको हो।
भनिसकेँ त, सार्वजनिकै गरिसकेँ।
होइन, यो फोटो भनेर फोटो ल्याउन सकिँदैन। यो मान्छे यो अहिले हामी के
अनि उहाँ दिउँला तपाईँलाई त जो हो त्यो पनि दिउँला दिन पर्दा, तर त हाम्रो विधि हुन्छ।
अब यसलाई लन्डनमा
यस कारणले म तपाईँलाई के भन्छु भने गठबन्धन गर्नुहोस्, ठिक छ।
तर सिसिटिभी त एम अधिकारी लिएर जानुभयो भनेर हल्ला छ।
हजुर
जनताले लाउने गरी आरोप चाहिँ
हजुर,
एम अधिकारीले सिसिटिभी बोकेर जानुभयो
सिसिटिभी विषयमा।
सिसिटिभी उहाँले छुन पाउनु अहिले तपाईँले भनेको लेनदेन मैले त सार्वजनिकमै भनेको छु होइन।
राष्ट्र ब्याङ्कतिर।
मलाई त्यस्तो कुराको प्रमाणित गर्नुहोस्, राजनीतिबाट सन्यास लिन्छु, झुन्याइदिए हुन्छ भनेको छु मैले होइन।
यो त गगन थापाले पारित गरेपछि चार पाटा मुडेर कटाइदियो भने जस्तो देशलाई घाटा परिसकेपछि घाटा परिसकेपछि तपाईँहरू व्यक्तिगत
त्यस कारणले त्यो होइन। यम अधिकार सुन्नु सुन्नु भने जस्तो भयो होइन, भने होइन। तपाईँ सुन्नु न, महाप्रसाद अधिकारी नेकपा एमालेको पार्टी सदस्य प्रमाणित गर्नुहोस्। उहाँले होइन भन्नुभएको छ, म सङ्गठन विभाग प्रमुख मैले होइन भनेको छु।
हो चाहिँ को त हो कि हो?
हुनै होइन, उहाँ होइन। महाप्रसाद अधिकारी नेकपा एमालेमा हुनुहुन्न।
ल thank you so much,
सुन्नुहोस्, नेकपा एमालेमा अहिले महाप्रसाद अधिकारी नभएको कुरा सत्य साँचो हो।
thank you so much, thank you.
यति कुरा भन्नु। धन्यवाद।
ल अब यो कार्यक्रम यहीँ सकियो।
होइन, उहाँसँग दुईटा प्रश्न छ।
किन एउटा मात्र क्वेसन है, समय छैन।
ल
एउटा मात्र प्रश्न, जस्तै अहिले कुरा गरे अनुसार एसपिपी एमसिसीका जति पनि योजनाहरू छन् एमाले ल्याउँदै गयो, काङ्ग्रेसले त्यसलाई भटाभट पास गर्दै गयो, अनि दुइटैले यसरी राष्ट्रघाती सम्झौता गर्दाखेरि काङ्ग्रेस र एमालेमा फरक चाहिँ के रह्यो कि अब दुवै पार्टी एउटै भएन नि त भने?
सही हो, मिल्नुहोस् है तपाईँहरू, अब
ठिक छ। अब भनौँ, अब म भनौँ,
आदरणीय किन जनतालाई भ्रम सिर्जना गर्ने?
एमसिसी राष्ट्रको हितमा छ। नेपाली काङ्ग्रेस एमसिसीलाई राष्ट्रघाती सम्झौता मान्दैन, त्यसैले एमसिसी को हामी पक्षमा छौँ।
आधार बताइदिनु न, के आधारमा छैन राष्ट्रघाती?
एक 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 पहिला सुन्नुहोस्। तर एमाले जस्तो दोधारे राजनीति, झुटो राजनीति हामी गर्दैनौँ। एमसिसी बढेको प्रचण्ड हुँदै बढेको, प्रचण्ड हुँदै केपी ओली हुँदै र ऋषि धमलाको इन्टरभ्यूमै केपी ओलीले भन्नुभयो एमसिसी हामी पास गर्छौँ। शेरबहादुर देउवाले भन्नुभयो तपाईँ अगाडि बढाउनुहोस्, हामी समर्थन गर्छौँ। त्यसैले त्यसमा झुटो बोल्दैनौँ। अब अर्को कुरा उहाँले जुन भन्नुभयो नि एसपिपी को बारेमा, सुन्नुहोस्, गृहमन्त्रीजी र प्रधानमन्त्रीजीले हाउसमा गएर भनिसक्नु भएको छ।
पत्र त लेख्नु भएन।
होइन होइन, सुन्नुहोस् न, भनिसक्नु भएको छ। अनि त्योभन्दा ठुलो कुरा मलाई लाग्छ पत्र लेख्ने प्रक्रिया पनि प्रारम्भ भइसकेको छ। त्यो कुनै हालतमा नेपाली कङ्ग्रेस मान्दैन अङ्ग हुन। तेस्रो कुरा उहाँले ल्याउनु भने यो फुटेजको कुरा, यो अर्थमन्त्री भरतमोहन अधिकारी हुँदाखेरि र विष्णु पौडेल हुँदाखेरि संसदमा समिति बनेको होला नि, थियो नि त, अनि रिजाइन गर्नुभयो, गर्नु भएन नि त। तर नेपाली काङ्ग्रेसकै पालोमा एकचोटि रामशरण महतलाई डलरको लाग्दाखेरि उहाँलाई सस्पेन्ड गरियो, रिजाइन गर्नुभयो, अनि त्यसपछि समितिले आफ्नो सत्य तथ्य ल्यायो। अहिले वास्तवमा यो अहिले जनार्दनजीले पनि गर्नुभएको रिजाइन जुन छ नि, रिजाइन त गर्नुभयो नि, अनि उहाँको पालोमा रिजाइन नगर्दा पनि ठिक, अनि हामीले रिजाइन गर्दा पनि बेठिक। त्यसैले होइन, चोर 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 वास्तवमा भन्यो भने चोर कङ्ग्रेस र यो गठबन्धनको सरकार होइन, जसले रिजाइन गरेन त्यो चोर हो कि?
चोरको खुट्टो काट चोरको खुट्टो काट्नु पर्छ।
तपाईँहरू पत्ता लगाउनु पर्यो नि त। अनि उहाँले सुन्नुहोस् न, उहाँले बेठी गर्दा पनि ठिक, उहाँले राष्ट्रघाती काम गर्दा पनि ठिक, हामीले राष्ट्रवादी काम गर्दा पनि बेठिक।
महाकाली कोसिस
त्यसैले नेपाली जनता सुन्नुहोस्, हो महाकाली सन्धि कसले पास गराएको? केपी ओली। महाकाली सन्धिमा पार्टी फुटेको होइन?
तपाईँ त शेरबहादुरले होइन, शेरबहादुर होइन प्रधानमन्त्री, उसले गरे प्रतिपक्षमा थिएन।
पार्टी फुटेको हो कि होइन? पार्टी वास्तवमा महाकाली सन्धिमा कोही अपराधी छ भने, कोही अपराधी यदि महाकाली, सुन्नुहोस्, महाकाली सन्धि बेठिक हो भने केपी ओली बेठिक हो।
तपाईँ हो राष्ट्रघाती, तपाईँ हो तपाईँ हो, तपाईँ कोसी बेच्ने, तपाईँ गण्डकी बेच्ने, तपाईँ महाकाली बेच्ने, तपाईँ
वामदेव र केपी ओली अलग भएको होइन?
कसरी हुने, कसरी हुने?
ल त महाकाली पञ्चेश्वर परियोजनाको बारेमा त्यही बेलामा तपाईँको पार्टी फुटेको होइन?
तपाईँ होइन प्रधानमन्त्री शेरबहादुर होइन हो त, होइन तपाईँ, होइन तपाईँ होइन सरकारमा
केपी ओली त पास गराउन लाग्नुभयो नि हाउसमा त। त्यसैले अब झुटो कुरा नबोल्नुहोस्, नेपाली जनता मान्नेवाला छैन।
झुटो तपाईँले बोल्नुभयो, शेरबहादुर हो प्रधानमन्त्री
र पत्रकार मित्रहरू तपाईँहरू पनि अब जसले झुटो बोल्छ त्यसको पर्दाफास गर्नुहोस्। अब झुटो बोल्नेलाई एमाले अहिलेसम्म झुटो बोल्दै ठग्दै नेपाली जनतालाई भोट लिएको छ।
हो, पर्दाफास गर्नु काङ्ग्रेस दल
एमाले मिलीभगत एमसीसी हामीले पास गरे, हामी त भन्छौँ कहाँ, तर उहाँहरूको आँट छ, अहिले पनि ठग्दैछ नेपाली जनतालाई नि। भोलि चुनावमा फेरि ठग्छ नेपाली जनता, सावधान नेपाली जनता, कि ठग्न पाइन्छ? आफू सुरु गर्ने अनि त्यसपछि भन्ने कि हामी यसको विपक्षमा छौँ।
लाजै छैन। अब यो सुरु तपाईँको पाला हो के
हो, लाज एमालेलाई छैन, हो लाज एमालेलाई छैन। सही कुरा भन्नुभयो, हामी त भन्न सकिरहेको थिएन।
सम्झौता तपाईँको पाला गरेको एमसिसी तपाईँको पाला
एमाले पार्टी लाजै नभएको पार्टी हो, एमाले पार्टी लाजै नभएको पार्टी हो, जसले हरेकचोटि झुट बोल्दै तपाईँको असुलिरहेको छ कि।
पेन्सन काण्ड पजेरो काण्ड गर्ने काङ्ग्रेस हो, पेन्सन पजेरो काण्ड काङ्ग्रेसले गरे हो।
ए तपाईँको अब पनि लिम्पिया धुराको नाउँमा भोट माग्ने, किताब लुकाउने, अनि त्यसपछि किताब लुकाउने, अनि त्यसपछि भोट माग्ने।
किताब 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 छर्कनु भयो अहिले, किताब छर्नु सरकारमा तपाईँ हुनुहुन्छ
त्यसैले नेपाली जनता एमालेसँग सावधान। नेपाली जनताले एमालेको झुटो पार्टी हो, यसलाई यसपालि शून्यतिर झार्नुपर्छ। धन्यवाद, जय नेपाल।
Thank you, thank you so much, thank you so much.
शून्य त शून्य हो,
कफी खाँदै गफ गर्न
अब।
शून्य त शून्य, एक एक
अब सम्भव छैन, तपाईँहरूको 20 वर्ष चल्दैन कि छोड्नु।
20 वर्ष त होइन, तपाईँ 20 वर्ष नआउने बाटो हिँड्नु।